आदरणीय दर्शक महानुभावहरू नमस्कार। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make Nepal कार्यक्रम लिएर तपाईँको माझमा म उपस्थित भइसकेको छु एनके शरद। आज हामी बारा क्षेत्र नम्बर 1 का विभिन्न गतिविधिका विषयमा कुराकानी गर्नेछौँ। हो, अन्तर्राष्ट्रिय एयरपोर्ट कहिले बन्छ, फास्ट ट्र्याकको काम के हुँदैछ, बारा जिल्लाका विभिन्न स्थानीय कृषकहरूको पाउनुपर्ने फ्यासिलिटीहरू कहिले पाउनुहुन्छ, मल खाद कहिले पाउनुहुन्छ, सिँचाइको सुविधा के हुन्छ, शिक्षा, स्वास्थ्य, खानेपानी विभिन्न विषयमा छलफल गर्नको लागि आज हामी माझमा हुनुहुन्छ बारा क्षेत्र नम्बर 1 का माननीय सभासद अचुत मैनाली। कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ। तपाईँ बारा निर्वाचन क्षेत्र नम्बर 1 बाट 39,195 भोट ल्याएर चुनाव जितेको लगभग एक वर्ष हुन लाग्यो। यो समय अवधिभित्रमा तपाईँले आफ्नो क्षेत्रमा के कस्ता कामहरू गर्नुभएको छ?
मलाई बारा जिल्ला क्षेत्र नम्बर 1 का जनताले अत्यधिक माया र विश्वास गरेर र उहाँहरूको आशीर्वादबाट म निर्वाचित, यहाँले उल्लेख गर्नुभएको मतमा निर्वाचित भएको स्वाभाविक हो। र यो मतबाट जनताले मलाई जुन अवसर दिनुभएको छ त्यो ऋणी मेरो जीवनमा पनि मैले त्यो ऋण सधाएर सध्न सक्दैन। जहाँसम्म मैले गर्नुपर्ने कामको सन्दर्भको कुरा छ, मेरो लगभग 40 वर्षको राजनीतिक जीवन हो र यो सबै समय मैले देश जनताकै लागि समर्पित गरेको छु। र निर्वाचित भएपछि मात्र होइन, निर्वाचित हुनुभन्दा अगावै पनि म बारा जिल्लाको आर्थिक, सामाजिक, राजनीतिक विभिन्न गतिविधिमा यो वा त्यो ढङ्गले म सक्रिय रहँदै आएको छु। र त्यसपछि खास गरी बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 र समग्र बारा जिल्लाकै जनताको एउटा विश्वास र माया पाएको हुनाले मैले आफूले भ्याएसम्मका एउटा जनप्रतिनिधिको हैसियतबाट गर्नुपर्ने भूमिकामा म क्रियाशील छु। र जहाँसम्म मैले गरेका कामहरूको सन्दर्भमा भन्ने हो भने सरकारी निकाय र जनताको बिचमा र स्थानीय तहको बिचमा जुन समन्वय गर्नुपर्ने हो, विभिन्न विकास निर्माणका योजनाहरू र स्थानीय तहलाई सञ्चालन गर्ने कुराहरू र स्थानीय तहमा भएका वाद विवादहरूलाई समेत समाधान गर्ने, सहजीकरण गर्ने सन्दर्भमा मेरो ध्यान मूलत केन्द्रित रहेको छ र यसलाई मैले आफ्नो प्रमुख जिम्मेवारीकै रूपमा लिएको छु। र यसको अलावा एउटा जनताको प्रतिनिधि भएको हिसाबले जनताहरूका सुख दुःखमा विभिन्न क्रियाकलापमाहरू पनि म सहभागी हुनु पनि मेरो आफ्नो दायित्व ठानेको छु।
तर तपाईँमाथि एउटा गम्भीर आरोप छ, तपाईँको निर्वाचन क्षेत्र नम्बर 1 मा तपाईँ चुनाव जितेको एक वर्ष हुँदासम्म सम्पूर्ण क्षेत्रहरूमा पुग्न भ्याउनु भएको छैन भन्ने खालका गम्भीर आरोप त्यहाँका स्थानीय बासिन्दाले लगाइरहनु भएको छ नि, के यो सत्य हो?
निर्वाचितको लगत्तै म केही समय सदनमा पनि क्रियाशील रहेँ। सदन चल्दाखेरिको अवस्थामा स्वाभाविक रूपमा मैले सदनमा ध्यान दिनुपर्ने हुन्छ र त्यसको लगत्तै उपचुनाव भएको सन्दर्भमा मैले बारा जिल्ला 2 नम्बर निर्वाचन क्षेत्रमा पनि म केन्द्रित रहन पुगेँ। र निर्वाचितको यो 5-6 महिनाको अवधिमा यहाँले भन्नुभएको जस्तो म जनताको घर दैलोमा पुग्न नसकेको त्यो स्वाभाविक हो। तर त्यसपछिको अवस्थामा भने यो सायद यो गुनासो आएको छैन र मैले सिमरौनगढदेखि निजगढसम्म हरेक पालिकामा र प्रायःजसो हरेक गाउँहरूमा मैले विभिन्न खास गरी जनताले आयोजना गरेका कार्यक्रमहरू होस् अथवा पालिकाले आयोजना गरेका विभिन्न खालका कार्यक्रमहरूमा होस्, जहाँ मलाई औपचारिक अथवा अनौपचारिक रूपमा मलाई जहाँ जनताले बोलाउनु भएको छ, आमन्त्रित गर्नुभएको छ, कारण विशेष बाहेक मैले पुग्ने गरेको छु। र मैले जनता
जनताको गुनासो प्रत्यक्ष तपाईँसँग आउँछ कि कुनै बिचमा ग्याप भइरहेको छ?
होइन, प्रत्यक्ष पनि आउँछ। अहिले सामाजिक सञ्जाल छ, मोबाइलहरूको सुलभताले गर्दाखेरि गुनासो पनि आउँछ र अघिल्लो समयमा मलाई आएको हो, तपाईँ आउनु भएन भनेर होइन भने यहाँलाई म विश्वास दिलाउँ, छठी घाटको जुन हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण पर्व मानिन्छ, म छठी घाटमा 2 बजेदेखि बेलुका 9 बजेसम्म 70-75वटा घाटहरूमा पुगेर मैले जनतासँग भेटघाट गरेँ र जनताहरू वास्तवमा अहिलेसम्म प्रतिनिधि यसरी आउनुभएको थिएन भन्ने कुरा पनि आयो। र मैले अघि नै यहाँलाई भने, सुख र दुःख विशेषतः जनताको एउटा प्रत्यक्ष निर्वाचित प्रतिनिधि भइसकेपछि मतदाताको जनताको अपेक्षा के हुँदो रहेछ भने उम्मेदवार आफ्नो प्रतिनिधि आफ्नो घर दैलोमा आइदियोस्, सुख दुःखमा सहभागी भइदियोस् भन्ने त्यो चाहना हुँदो रहेछ। र मैले यथाशक्य मैले चाहिँ नि त्यसमा सहभागिता जनाएको छु। र भर्खरै म रतनपुर भन्ने हाम्रो निजगढको उसमा
म त्यहाँ जोड्दै थिएँ, तपाईँको निर्वाचन क्षेत्र उत्तरी भाग बारा जिल्लाको रतनपुर भन्ने ठाउँमा चाहिँ आज पनि पानीको एकदमै अभाव छ। त्यहाँका स्थानीय बासिन्दाले कहिलेसम्म पानी खान पाउँछन्, त्यसको बारेमा तपाईँले आज कार्यक्रम मार्फत प्रश्न पारिदिनु पर्ने हुन्छ।
स्वाभाविक रूपमा शिवालिक चुरेको फेदीका गाउँहरू पानीको स्रोत र मुहानहरू नहुनाको कारणले गर्दाखेरि अत्यधिक मारमा पर्नुभएको छ। र खास गरी डमरपुर, लाल, सिङ्गोल, निजगढ जस्ता ठाउँहरूमा पानीको एउटा हाहाकार मचिएकै अवस्था हो। र तुलनात्मक रूपबाट विगतको दिनभन्दा अहिले निजगढ अलिकति व्यवस्थित भएको छ। त्यहाँ खानेपानी उपभोक्ता समिति बडो व्यवस्थित ढङ्गबाट त्यहाँ काम गरिरहेको छ। अहिले निरन्तर उहाँ तेस्रो पटक सर्वसम्मतबाट निर्वाचित पनि हुनुभएको छ। आदरणीय सुदर्शन कोइरालाज्यू, उहाँले बडो व्यवस्थित ढङ्गले निजगढमा चाहिँ यो समस्या त्यति देखिएको छैन। र सिङ्गोल र खास गरी रतनपुरमा यहाँले भन्नुभएको जस्तो पानीका समस्याहरू छन्। र म निर्वाचन क्षेत्र डम्बरपुरबाट करिब 2 किलोमिटर माथि डाँडोमा आकाशधारा भन्ने गाउँ छ, त्यो ठाउँमा म पुगेँ। यद्यपि 12-15 घरभन्दा त्यहाँ ज्यादा छैन। त्यहाँ निर्वाचनको क्रममा म पुग्दाखेरि म पहिलोपटक पुगेँ र त्यहाँ बिजुली नपुगेको र त्यसपछि पानीको अत्यन्त समस्या भएको भनेर भनिसकेपछि मैले अठोट गरेँ, म चुनाव जितौँ अथवा हारौँ, यहाँका जनताको म समस्या समाधान गर्छु भनेर मैले लगत्तै सिमरा हाम्रो चाहिँ नि विद्युत प्रसारण लाइन केन्द्रमा मैले सम्पर्क गरेर त्यहाँ थ्री फेजको लाइन नहुनाले गर्दा मोटर तान्न चल्न नसक्ने र मोटर नचल्नाले गर्दा पानीको अभाव हुने समस्या थियो, त्यो मैले यथाशीघ्र समाधान गराएँ। र
अहिले त्यहाँका स्थानीय बासिन्दाले पानी पाइरहेका छन्, यसको मतलब
पाइरहे त्यो आकाशधारामा पानीको समस्या समाधान भयो।
रतनपुर एरियाका आसपासका गाउँहरूमा
रतनपुरको म भन्दैछु यहाँलाई, रतनपुरमा चाहिँ त्यहाँ खानेपानीको ट्याङ्की अलरेडी छ र त्यसको टोटल रतनपुर एरियामा चाहिँ नि पाइपलाइन विस्तार गर्नको लागि झन्डै 52 किलोमिटर पाइपलाइन विस्तार गर्नुपर्ने रहेछ। त्यहाँका उपभोक्ता समितिका अध्यक्षज्यूले मलाई यो कुरा सुनाउनु भयो। म त्यहाँ सबै गाउँहरूमा मैले घुमेँ र तत्काल मैले खानेपानी कार्यालयमा पनि मैले जिल्ला खानेपानी कार्यालयमा मैले सम्पर्क गरेँ, समन्वय गरेँ। त्यसपछि र अहिले पनि खानेपानी मन्त्रीज्यू जो हुनुहुन्छ उहाँलाई मैले रिक्वेस्ट गरेको छु। र निजगढमा बृहत खानेपानी आयोजना जो राष्ट्रिय स्तरकै त्यो योजना हुनेछ, अहिले योजना आयोगबाट त्यो पास भएर अर्थ मन्त्रालयमा गइसकेको छ। निजगढलाई बृहत खानेपानी आयोजनासँग जोड्ने त्यो योजना समावेश गर्नेमा मेरो पहल छ भने त्यस्तै सिङ्गोलमा पनि खानेपानी पाइपको अभावमा त्यहाँ यो खास गरी त्यहाँ चाहिँ पाइपहरू चाहिँ नोक्सान भएर पानीको समस्या भयो भन्ने बित्तिकै मैले अविलम्ब जिल्ला त्यसपछि विभागमा सम्पर्क गरेर त्यहाँ पाइपहरूको चाहिँ केही पाइपहरू त्यो उल्लेख्य मात्रामा होइन, तत्कालीन आवश्यकता त्यसलाई समाधान गरियो।
2081 सम्म यो प्रब्लम सर्ट आउट हुन्छ खानेपानीको समस्या।
हो, यो खानेपानीको समस्या यहाँले सही कुरा उठाउनुभयो र बारा जिल्ला मात्र होइन, सिङ्गो मधेस प्रदेशमा खानेपानीका आयोजनाहरू चाहिँ 30औं वर्षदेखि सञ्चालित भएका, तर त्यो खानेपानी आयोजनाको पानी जुन सप्लाई गर्नुपर्ने प्रावधान हो त्यहाँ खास गरी चाहिँ नि मेसिनको व्यवस्था गर्नुपर्ने, निश्चित शुल्क तिर्नुपर्ने, यो सब कारणले गर्दाखेरि आयोजना सञ्चालन हुने, तर त्यस के अरे निर्माण हुने, तर त्यसको सञ्चालन कसले गर्ने, स्थानीय तहले समन्वयको अभाव, जनतामा आर्थिक र सामाजिक चेतनाको अभाव र निश्चित दायित्व तिर्नुपर्ने कारणले गर्दाखेरि र ट्युबवेलको पानी घर अगाडि घर पछाडि ट्युबवेल गाडेर जुन पानी लिने जुन हाम्रो चाहिँ एउटा संस्कार छ, त्यसले गर्दाखेरि 95% झन्डै खानेपानी आयोजनाहरू बने तापनि सञ्चालनमा आउन सकेका छैनन्। यो गम्भीर विषय हो र हामीले मधेस प्रदेशका सबै प्रतिनिधिहरू खानेपानी मन्त्रालयमा हामीले यो विषयमा छलफल पनि चलायौँ र अघिल्लो मन्त्रीज्यूसँग
तपाईँले 2081 भित्र आफ्नो क्षेत्रमा खानेपानी उपलब्ध गराउनुहुन्छ।
संविधानको जुन स्वास्थ्य सम्बन्धी हकमा जनताले स्वच्छ खानेपानीको प्रबन्ध गर्नुपर्छ भनेर संविधानले पनि व्यवस्था गरेको कुरा हो। र अहिले मधेसमा जुन रोग व्याधको जुन समस्या, ग्यास्ट्रिक अल्सर, क्यान्सर, चर्मरोग जस्ता जो विविध रोगहरूको कारक तत्त्व भनेको त्यो गुणस्तरहीन पानी जुन चाहिँ आर्सेनिक युक्त पानी पिउनकै एउटा प्रमुख कारण हो भन्ने अनुसन्धानले पनि देखाएको छ। त्यसैले अविलम्ब मैले हिजो मात्रै पनि सदनमा बोल्ने क्रममा जब जनताको मौलिक हक अधिकारको रूपमा रहेको स्वच्छ पिउने पानीको अधिकारलाई स्थापित गर्नको लागि यथेष्ट बजेट चाहिँ नि व्यवस्था गरियोस् भनेर मैले खानेपानी मान्य मन्त्रीज्यूलाई पनि आग्रह गरेको छु, मान्य अर्थमन्त्रीज्यूलाई पनि आग्रह गरेको छु र हामी आशा गरौँ हामी चाँडोभन्दा चाँडो यसलाई उच्च प्राथमिकता दिएर यो समस्या समाधान गर्नुपर्छ।
ओके, तपाईँको क्षेत्रमा दिनभरि जङ्गलको काठ तस्कर हुन्छ भने रातभरि खोलाको गिटी तस्कर हुन्छ। यो समस्या कहिलेसम्म तपाईँको रोकिन्छ? त्यहाँका जङ्गलहरू दोहन भइरहेका छन्, त्यहाँका खोलाहरू दोहन भइरहेको छन्, यसको लागि तपाईँले के पहल गरिरहनु भएको छ?
यो समस्या केही पहिलेको समस्या हो। यहाँलाई मैले इमान्दारिता साथ भन्नुपर्छ, अहिले जङ्गलमा काठ चोरी गर्ने समस्या रहेको छैन, किनभने अहिले बस्तीका सीमावर्ती वनहरू या त सामुदायिक वनले व्यवस्थापन गरिराखेको अवस्था छ भने अर्कोतर्फ साझेदारी वन व्यवस्थापन अन्तर्गत वनको चाहिँ नि संरक्षण, सम्वर्धन, सुरक्षाको कामहरू भइरहेको छ। हो, केही समय पहिले हाम्रो जिल्ला काठ तस्करीको लागि भारतसम्म काठहरू जान्छ भन्ने कुराको लागि एउटा प्रसिद्धि कमाएकै जिल्ला हो। तर अहिलेको अवस्थामा मैले इमान्दारिता साथ भन्नुपर्छ, फाटफुट्ट सानातिना घरायसी कामलाई ल्याउने प्रयोजन बाहेक काठ चोरीको समस्या अहिले रहेको छैन। निश्चित समयमा त्यो पनि बन्चरो ठुला हात हतियार नलगिकन झिक्रा हाँगा बिँगा चाहिँ नि सङ्कलित गरेर दाउराको लागि ल्याउने चलन त्यो पनि आम रूपमा अहिले चाहिँ नि इलेक्ट्रिकको चुलोको प्रबन्ध, ग्यास चुलोको प्रबन्ध भएको हुनाले र विपन्न वर्गका जनताहरू निश्चित समयमा त्यो दाउरा ल्याउने काम मात्रै रहेको छ, काठ चोरी भन्ने समस्या रहेको छैन। र जहाँसम्म गिट्टी बालुको तस्करीको भन्ने जुन यहाँले प्रसङ्ग उठाउनुभयो, खास गरी वातावरणीय प्रभाव मूल्याङ्कनको चाहिँ नि अभावका कारण स्थानीय तह र वनसँग समन्वयको अभावको कारणले गर्दाखेरि समयमै स्थानीय तहले जुन ठेक्का लगाउनु पर्ने थियो बालुवा ढुङ्गा गिट्टीको, त्यो समयमा लाग्न नसकेको कारणले गर्दा र जनताले घर निर्माणको लागि त बालुवा ढुङ्गा त चाहिन्छ, त्यस्तो अवस्थामा चाहिँ एका दुई कतै स्थानीय तहको सिफारिसमा अथवा कसैले आँखा छलेर ल्याउने प्रयत्न भएको छ। तर त्यो उल्लेख्य मात्रामा सीमा बाहिर लैजाने अथवा ठुल्ठुला निर्माण व्यवसायले तस्करी गर्ने भन्ने कुरा होइन। एका दुई कहीँ कहीँ कतै ट्र्याक्टरहरू मा ल्याइएको समाइए तापनि तस्कर भएको छैन।
यसको मतलब तस्कर भएको छैन। ओके, हामी अर्को प्रश्नतिर जान्छौँ। तपाईँको एरियामा सिमरनगढ र गढीमाई मन्दिरलाई विश्व सम्पदा सूचीमा नामाकरण गर्नको लागि तपाईँको योगदान के छ? त्यस्तै तपाईँको बारा जिल्लामा सिमरनगढ, गढीमाई जस्ता विभिन्न प्रसिद्ध ठाउँहरूमा पर्यटकको गन्तव्य अझ धेरै बढाउनको लागि कस्ता खालका कदमहरू तपाईँ चाल्दै हुनुहुन्छ?
यहाँले राम्रो कुरा उठाउनुभयो। हाम्रो बारा जिल्लाको मात्र नभइकन सिङ्गो मधेस र देश नेपालकै लागि एउटा गौरवको रूपमा रहेका प्रसिद्ध गढीमाई मन्दिर र हजार वर्ष पहिलेको इतिहास बोकेको सिमरौनगढको जुन ऐतिहासिक र गौरवशाली परम्परा छ, त्यसबाट हामीले गौरव गर्नैपर्छ, त्यसको संरक्षण गर्नुपर्छ। त्यसको लागि हामीले पहल पनि गऱ्यौँ, पुरातत्वसँग हामीले धेरै मिटिङहरू पनि गऱ्यौँ र स्थानीय तहमै त्यो विषयमा एउटा विचार गोष्ठीको आयोजना गर्ने भन्ने सन्दर्भमा पनि कुरा चल्यो र अहिले पुरातत्वले त्यहाँको ऐतिहासिक सम्पदाको संरक्षणको लागि केही बजेट पनि व्यवस्था गरेको छ र मन्दिरहरूको जीर्णोद्धार र पुनर्निर्माण पनि भइराखेको छ। र त्यसैगरी प्रदेशले पनि त्यहाँ प्रसिद्ध ताल तलैयाहरू, झरोखर, त्यसपछि कंकाली मन्दिरको सामुन्यमा रहेको ठुलो पोखरीको सौन्दर्य निर्माणको लागि पनि प्रदेश सरकारले पनि केही बजेट व्यवस्था गरिराखेको छ। र हामीले यो विषयमा स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको तिनै तहको संयोजनमा सिमरौनगढको विश्व सम्पदा सूचीमा सिमरौनगढलाई चाहिँ घोषणा गर्ने, त्यहाँको सम्पदाहरूको संरक्षण गर्ने, त्यहाँ उत्खनन गर्दाखेरि धेरै कलाकृतिहरू चाहिँ भग्नावशेषहरूको रूपमा पनि फेला परेको छ। यसको लागि हाम्रो पहल जारी छ र यसको लागि केही समय पनि चाहिँदो रहेछ। तर यसको लागि अस्ति भर्खरै पनि माननीय पर्यटन मन्त्रीज्यूको सचिवालयबाट हामीलाई फोन आयो कि यो विभिन्न विषयमा कसरी जान सकिन्छ भनेर भन्नुभएको थियो र यसको लागि मैले स्थानीय तवरबाट पनि यसलाई चाहिँ पहल गर्नको लागि भनेको छु। त्यसै गरी गुठीको झन्डै 1000 बिघा जमिन गुठीको रहेको छ। गुठीको संरक्षणमा त्यो गुठीको जग्गालाई पनि कसरी संरक्षण गर्ने, त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने सन्दर्भमा पनि गुठीका प्रशासकहरूलाई चाहिँ हामीले स्थलगत निरीक्षण गराउने, अनुगमन गर्ने र स्थानीय जनप्रतिनिधि समेतको रोहबरमा अब जमिनलाई चाहिँ अतिक्रमण नगरिकन त्यसलाई चाहिँ संरक्षण गरेर जाने गुठीको जग्गालाई भन्ने विषयमा पनि हाम्रो पहल भइराखेको छ।
मैले जमिनसँग एउटा कुरा जोडिहालेँ। तामागढी सिमरौनगढ सडक बनाउँदै गर्दा त्यहाँका स्थानीय बासिन्दाहरूको जग्गा मिचिएको थियो। ती स्थानीय बासिन्दाहरूले कहिले मुआब्जा पाउँछन्?
46 किलोमिटर हाम्रो लोकमार्ग तामागढी गेटदेखि सिमरौनगढसम्मको सीमासम्मको सडक जम्मा 46 किलोमिटर रहेको छ, जसमध्ये झन्डै 16-15 किलोमिटर 12 किलोमिटर जङ्गल सीमामा रहे तापनि बाँकी जमिन भनेको चाहिँ नि स्थानीय जनताहरूको जसले वर्षौँदेखि जोतभोग गर्दै पूर्जा समेत भएको जमिनलाई अधिग्रहण गरिएको छ र यसको झन्डै 2 अर्ब 97 करोड रुपियाँ राज्यले दिनुपर्ने त्यो मूल्याङ्कन पनि भएको छ। पटक पटक यो 4 वर्ष बितिसक्यो सडक निर्माण भएको, जनताले चाहिँ नि ठुलो दुःख खेप्नु परिराखेको छ। यसको लागि कैयौँ पटक जनताहरूको डेलिगेसन पनि काठमाडौँमा आयो, अस्ति भर्खर पनि उहाँहरू अनसनमा बस्नुभयो। सदनमा पनि मैले यहाँलाई जानकारी होला, मैले धेरै पटक आवश्यकता पर्यो भने म समेत अब अनसन बस्नुपर्छ भनेर पनि बोलेँ र हामीले धेरै अघिल्लो पटक पनि पहल गर्दाखेरि बजेटमा नभएको हुनाले सम्भव भएन भनियो
तपाईँको पार्टी नै सरकारमा हुँदै गर्दा यो सानो कुरा समस्या समाधान गर्न त खासै ठुलो इस्यु देख्दैनौँ हामी।
र 1 अर्ब बजेटमा व्यवस्था भएको थियो यो चालु आबमा र निवर्तमान अर्थमन्त्रीज्यूले यसको निकासा दिनको लागि उहाँले त्यति चासो देखाउनु भएन र अहिले मैले हिजो मात्रै पनि सदनमा बोल्ने क्रममा माननीय मन्त्रीज्यूलाई मैले धन्यवाद पनि दिएँ। दुधका जुन भुक्तानी पाउनुपर्ने किसानहरूले 6 महिनादेखि भुक्तानी पाउन नसकेको अवस्था थियो, असोज महिनादेखि भुक्तानी पाउन नसकेको अवस्था थियो।
कृषिका कुरा त हामी अहिले गर्छौँ नि, सडकसँग अर्को कुरा जोडिहाले, फास्ट ट्र्याकको निर्माण कार्य कहाँ पुगेको छ, कहिलेसम्म त्यो फास्ट ट्र्याकबाट त्यहाँका स्थानीय बासिन्दाले हिँड्न पाउँछन्?
फास्ट ट्र्याकको सन्दर्भमा म सार्वजनिक लेखा समितिको सदस्य भएको नाताले रक्षा मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयको बेरोजी फर्सोट उपसमितिको पनि सदस्य भएको सन्दर्भमा हामीले यो विषयमा छलफल गर्दाखेरि फास्ट ट्र्याकको सन्दर्भमा हामीले लामो कुराकानी गऱ्यौँ र जहाँसम्म नेपाली प्रविधिबाट नेपालीहरूले गर्न सक्ने कामको सन्दर्भमा ट्र्याक खोल्ने कुराहरू भएका छ र तर लामा लामा 2 किलोमिटरभन्दा लामा सुरुङहरू, त्यसपछि 71 मिटरभन्दा ठुला दिवाल के अरे पोलहरू र भन्न खोजेको कुरा के हो भने हाम्रो प्रविधिभन्दा बाहिर गएर वैदेशिक प्रविधिलाई समेत हामीले चाहिँ उपयोग गर्नुपर्ने अवस्थाका यी एउटा महत्त्वाकांक्षी योजना भएको हुनाले सेनाले जुन यो जिम्मेवारी लिएको छ, सेनाले तदारुकताका साथ काम गरिरहेको छ। तर पनि हाम्रा विद्यमान नीति नियम ऐन कानुन संरचनाहरू छन्। जस्तो वन क्षेत्रमा पर्दाखेरि वातावरणीय त्यो प्रतिवेदन समयमा नआउनु, क्याबिनेटबाट त्यसलाई चाहिँ निर्णय नहुनु, सहजीकरणको पनि हामीले छलफल पनि गऱ्यौँ। यस्ता अवरोधहरूलाई चाहिँ हटाउनको लागि सहजीकरण गर्ने निकायको पनि आवश्यकता हामीले महसुस गऱ्यौँ र मैले प्रस्ताव पनि राखेँ उपसमितिले नै यसको चाहिँ हामी पहल गरौँ, विभिन्न मन्त्रालयको बिचमा हामीले समन्वय गरौँ भन्ने मैले प्रस्ताव पनि राखेको छु। र सेनाको जवाफ थियो कि हामी चाँडै यसलाई चाहिँ अगाडि बढाइराखेका छौँ भनेर।
2081 सालसम्ममा फास्ट ट्र्याकमा स्थानीय बासिन्दा हिँड्न पाउँछन्?
81 सम्ममा त त्यो म झुटो बोल्दिनँ, सम्भव छैन। र हामी
टेन्टेटिभली कति टाइम लाग्छ होला?
राम्रोसँग हामीले गऱ्यौँ भने भर्खरै मैले आजै पनि रक्षा मन्त्रीज्यूले हामी त्यो स्थलगत अध्ययनमा जाँदैछौँ, सबैजना जानुपर्छ भन्नुभएको छ। र मैले बुझेको एउटा अलिकति हाम्रो समस्या आएको के छ भने जुन घोप्टे भिर भट्टे डाँडा नेरीको जुन चाहिँ नि पहाडबाट जुन हामीले चाहिँ नि ल्याउनु पर्ने सुरुङ मार्ग हो, त्यो चाहिँ अलिकति कमजोर खालको चट्टान अथवा ढुङ्गा माटो भएको हुनाले त्यो अलिकति समस्या आयो। त्यो खन्दै
अहिलेसम्म कहाँसम्म खनिसकिएको छ त फास्ट ट्र्याक?
फास्ट ट्र्याक त खन्ने कुराहरूमा त लगभग ट्र्याक खोलिएको छ। अब मैले अघि भने ती दुई पहाडलाई जोड्ने ठुला पुलहरू र त्यसपछि सुरुङको काममा चाहिँ त्यो बाँकी छ र केही टेन्डर पनि लागेको छ।
बाँकी छ,
र यसपटक जस्तो हिजो मात्रै पनि केही पैसा चाहिँ नि बाँकी रहन गएर फिर्ता गयो भन्ने जुन कुराहरू छ, केही सम्भाव्यता अध्ययनलाई चाहिँ नि टाइम लागेको कारणले गर्दाखेरि केही पैसा फर्कियो भनेर मैले नै त्यो पत्रिकामा पनि पढेको थिएँ। र हामी आशा गरौँ यो 3 वर्षभित्रमा फास्ट ट्र्याक हामीले हिँड्न पाउँछौँ।
फास्ट ट्र्याकमा हिँड्न पाइन्छ। तपाईँको क्षेत्र निजगढ एरिया आसपासमा अन्तर्राष्ट्रिय विमानस्थल अब केही दिनभित्रमै बन्छ भन्ने एउटा हल्ला नेपालका ठुला ठुला मिडियामा हेडलाइन भएर आयो, तर आजसम्म पनि कुनै किसिमका कदमहरू अगाडि बढिरहेको छैन। त्यहाँका स्थानीय बासिन्दालाई प्रलोभनमा तपाईँहरूले देखाउनको लागि मात्र यो हल्ला चलाइरहनु भएको हो कि साँच्चीकै अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ बन्दैछ?
अन्तर्राष्ट्रिय विमानस्थल यो देशको आवश्यकता हो, वास्तविकता हो र यो कसैको पहुँच र जोडको आधारमा यो आयोजना सञ्चालन भएको पनि होइन। विशुद्ध प्राविधिक रिपोर्टको आधारमा र अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको विकल्पको रूपमा सबैभन्दा नजदिकको दूरीमा रहेको र सम्भाव्यता अध्ययनमा सबैभन्दा अनुकूल यो योजना हो र तदनुसार नै यो योजना चाहिँ नि निर्माण हुन लागेको हो। र यसैको केन्द्रबिन्दुमा रहेरै फास्ट ट्र्याकका पनि योजनाहरू सञ्चालन भएका हुन् भने जमिनको संरक्षणदेखि लिएर पसाहा र पूर्वतर्फ रहेको लाल बकैया नदीको संरक्षण तटबन्धको काम पनि यस आयोजनाले सम्पन्न गरिसकेको छ। जमिनको सीमाङ्कन पनि भइसकेको छ र यसमा एक दुईवटा समस्याहरू आएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। पहिलो कुरो, त्यो जमिनको वातावरणीय आधारबाट वन जङ्गल कमभन्दा कम नोक्सान हुने गरी आयोजनाको थालनी हुनुपर्छ भन्ने वातावरणविदको सरोकारको कुरा रहेको हुनाले यो विवादित विषयलाई सम्मानित सर्वोच्च अदालतले पनि निराकरण गरिसकेको छ र त्यसै गरी वन्यजन्तु विचरणको लागि पनि यो वन जङ्गल सम्पूर्ण रूपमा नष्ट हुनु हुँदैन। पूर्व पश्चिम चारकोसे झाडीको यो आवत जावत वन्यजन्तुको लागि चाहिँ निरन्तरता हुनुपर्छ भन्ने कोणबाट पनि यो सोचमा आएको हो। र अहिले आयोजनाले कम बाहिर भनिएको जस्तो 25-26 लाख रुखहरू काटिन्छ भन्ने कुरा पनि होइन। अहिले जो जङ्गलभित्र बसिरहेका टाङ्गिया बस्तीमा 1600 घरधुरीको जो बसोबास रहेको छ उहाँहरूलाई 3वटा विकल्प दिइएको छ। कोल्बी नगरपालिकामा रहेको जमिन, जितपुर सिमरामा रहेको जमिन र पसाहादेखि पूर्वपट्टि जितपुर सिमरै नगरपालिका उपमहानगरमा पर्ने 3वटा जमिनको विकल्प दिँदाखेरि जनताहरू, स्थानीय जनता पनि यो आयोजना सफल बनाउनुपर्छ भनेर सहयोगी भूमिकामै रहनुभएको छ। र मैले पटक पटक सदनमा पनि आवाज उठाएँ र मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि प्रश्न उत्तरको साक्षात्कार कार्यक्रममा मैले अन्तर्राष्ट्रिय विमानस्थल कहिले सञ्चालन हुन्छ निजगढ भनेर सोधेको थिएँ र त्यसको सबभन्दा ठुलो कुरा पहिलो प्राथमिकता भनेको बस्ती स्थानान्तरणको कुरा रहेको हुनाले एउटा कर्मचारीको एउटा समिति बनेको छ र तपाईँ हामीलाई थाहा छँदैछ कर्मचारीहरूले कति तदारुकता र कति समस्या समाधान गर्ने हिसाबबाट काम गर्नुहुन्छ। त्यसको लागि पनि एउटा सहजीकरण समिति बन्नुपर्छ, बस्ती स्थानान्तरण गराउनुपर्छ र त्यही ठाउँ रनवेको लागि पर्याप्त छ र यसको अलावा करिब 2-2.5 लाख रुख हामीले चाहिँ नि कटान गऱ्यौँ भने विमानस्थलको लागि अरू कुनै रुखको नोक्सान पनि हुँदैन।
कति जति समय लाग्छ होला टेन्टेटिभली?
र मैले यहाँलाई भन्दै थिएँ र
यो जनगुनासो पनि हो, जनताले आशा पनि गरिरहेको छन्, यसमा तपाईँले आज भन्नै पर्छ टेन्टेटिभली कति वर्ष लाग्छ जस्तो लाग्छ?
यो वर्ष लाग्नुभन्दा पनि हामीले त्यो निर्माणको मोडल कुन मोडलमा जाने हामी भएको छैन।
त्यो पनि अहिलेसम्म सुरुवात भएको छैन।
पिपिपीमा जाने हो कि राज्यले आफै बनाउने हो? त्यसपछि अहिले नयाँ मोडल यहाँले भर्खरै पत्र पत्रिकामा पनि आयो, एकीकृत मोडलबाट, चाहे त्यो काठमाडौँ होस्, चाहे पोखरा होस्, भैरवा होस् र बन्ने निजगढलाई एकीकृत ढङ्गबाट पनि दिने कि भनेर सरकारले अध्ययन गरेको कुरा बाहिर बजारमा आएको छ। त्यसैले सबैभन्दा पहिला त सरकारमा इच्छा शक्ति हुनु पर्यो, कुन मोडलबाट त्यो निर्माण गर्न गरिन्छ। जस्तो वैदेशिक हामीले चाहिँ नि आह्वान गऱ्यौँ, जुरिस्टले यसलाई चाहिँ नि प्रस्ताव गर्यो, सरकारले त्यसलाई चाहिँ नि अनुमति पनि दियो, तर दुर्भाग्यको कुरा ऊ अगाडि आएन। यसरी मोडल सुनिश्चित नहुँदा पनि यो आयोजना कसरी कुन मोडलबाट सञ्चालन गर्ने यो सरकारले पहिलो यो क्लियर गर्न जरुरी छ। त्यसपछि बस्ती व्यवस्थापनको कुरा गर्न जरुरी छ। त्यसै गरी वातावरणको पनि कमसे कम नोक्सानी गरेर कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा छ। र म एउटा कुरा भन्न चाहन्छु कि नेपालको समृद्धिको लागि र बढीभन्दा बढी पर्यटक ल्याउनको लागि र विश्वसँग जोड्नको लागि जुन हाम्रो हवाई मार्ग नेपालको असुरक्षित छ भनेर पोखरामा एउटा प्लेन एउटा लापरवाहीको कारणले चाहिँ नि एउटा प्लेन क्र्यास हुँदाखेरि 6 महिनासम्म त्यसलाई चाहिँ नि हामीले चाहिँ नि सुधार गर्न समय लाग्छ। त्यसैले नेपालको आकाश चाहिँ नि हवाई मार्गको लागि सुरक्षित छ भनेर विश्वास दिलाउनको लागि पनि र अहिले जुन खर्च जुन किसिमको यो लगानी अत्यधिक भइरहेको छ काठमाडौँमा चाहिँ नि ट्राफिक जाम भएर जुन चाहिँ नि कष्ट बेहोर्नु परिरहेको छ हवाई यात्रुहरूले, यो निराकरणको लागि पनि अविलम्ब अन्तर्राष्ट्रिय विमानस्थल निजगढको चाहिँ सञ्चालनमा आउनुपर्छ। यसको लागि अब अहिले हामी आशा गरौँ अहिले जुन हाम्रो पार्टीको समेत संलग्नतामा जुन सरकार बनेको छ यसलाई उच्च लेभलमा सम्माननीय प्रधानमन्त्रीज्यू
तपाईँहरूले पहल गरिरहनु भएको छ तर प्रक्रिया अगाडि बढिरहेको छैन।
बढ्न सकेको छैन। दुर्भाग्य भनौँ हाम्रो
स्थानीय जनताहरू आशामा छन् बन्ने भन्ने,
यो बन्न त निश्चित रूपमा बन्छ, तर म अहिले नै भन्न चाहिँ सक्दिनँ कि यही दिन बन्छ।
तर कहिले बन्छ टुङ्गो छैन। ओके, अब हामी अर्को प्रसङ्गमा जान्छौँ, धेरै कुरा समेट्नुपर्ने छ कार्यक्रममा। तपाईँको जिल्ला बारा जिल्लामा केही समय अगाडि भलुवाईखोर, टाङ्गिया बस्ती लगायतका ठाउँहरूमा चाहिँ हात्ती, बाघ र बाँदरको आक्रमण भइरहेको छ। केही समय अगाडि टाङ्गिया बस्तीमा पारस खा थारू भन्नेको एक स्थानीय बासिन्दाको मृत्यु पनि भयो। यो एकदमै दुःखद घटनाको कुरा पनि हो। त्यस आसपासका जङ्गल आसपासका स्थानीय बासिन्दाहरूलाई सुरक्षित गर्नको लागि, वन्यजन्तुबाट बचाउनको लागि र स्थानीय बासिन्दाको बालीहरू पनि नाश भइरहेको छ। त्यो बालीलाई पनि सुरक्षित गर्नको लागि तपाईँ त्यस क्षेत्रको प्रतिनिधि भएको कारणले गर्दा तपाईँले सदनमा र तपाईँको हिसाबले, तपाईँको पार्टीको हिसाबले के कस्ता कार्यहरू अगाडि बढाइरहनु भएको छ?
यहाँले ठिकै कुरा गर्नुभयो। 2 वर्ष अगाडि हात्तीले घर आक्रमण गरेर एकजना नागरिकको भलुवाखोरमा मृत्यु हुन पुग्यो र भर्खरै 1 महिना अगाडि पारस खाँ थारू जो चाहिँ नि टाङ्गिया बस्तीबाट चाहिँ नि उहाँ घरतर्फ आउँदै हुनुहुन्थ्यो, उहाँलाई आक्रमण गरेर हात्तीले निर्ममतापूर्वक हत्या गरेको अवस्था छ। त्यति मात्र होइन, हात्तीले चाहिँ नि बालीनाली नोक्सान गर्नेदेखि लिएर घरलाई क्षति पुर्याएको छ र बाघको पनि आक्रमण यतातिर आएर धेरै बढेको छ। अस्ति भर्खरै लोकमार्गमा पथलैया निजगढ खण्डमा चाहिँ नि मोटरसाइकलमा आइरहेका एकजना यात्रुमाथि बाघले आक्रमण गर्यो। त्यसै गरी बाघको आक्रमणमा रतनपुर क्षेत्रमा खास गरी बाख्रा, गाई र यो अघिल्लो वर्ष पनि आक्रमणमा धेरै क्षति भयो र यसपालि पनि मानिसलाई समेत आक्रमण गर्यो, तर सानो क्षतिबाट उहाँ बच्न सफल हुनुभयो।
यी सबै कुराहरू यो हामीले चाहिँ नि पर्सा वन्यजन्तु आरक्षलाई निजगढको तामागढी गेटसम्म विस्तार गरेको अवस्था छ। यसले गर्दा पनि वन्यजन्तुहरूको एउटा सहज तरिकाको विचरण चितवनदेखि लिएर यसरी चाहिँ विचरणले पनि यो सङ्कट निम्त्याएको छ भने जङ्गलहरूमा तार घेराबेरादेखि लिएर सुरक्षाको जुन अवस्था नहुनाले गर्दाखेरि पनि एउटा ठुलो समस्या सिर्जना भएको छ। यो समस्या आइसकेपछि स्थानीय वन कार्यालय, स्थानीय प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीले गस्ती गर्ने, जनतालाई सचेत गराउने, त्यसपछि वन्यजन्तु यहाँ विभागमा पनि हामीले चाहिँ कुराकानी गऱ्यौँ र हिजो मात्रै पनि एउटा पाटे बाघको मृत्यु भएको र गोली लागेर चाहिँ नि त्यो मृत्यु भएको भन्ने कुरा आएको छ त्यो आंशिक रिपोर्टमा। र यसरी अनि जङ्गलको आसपास भएका बालीनाली पनि बनेलले, नीलगाईले, त्यसपछि दुम्सीले धेरै ठुलो क्षति पुर्याइराखेको अवस्था छ र जनताहरू चाहिँ नि एकदम समस्यामा रहेको। र अर्को वन ऐनमा पनि एउटा समस्या के रहेछ भने वन जङ्गलभित्र यदि मानिसको हत्या भयो भने क्षतिपूर्ति नदिने भन्ने चाहिँ नि कानुनलाई पनि हामीले संशोधन गर्नुपर्ने अवस्था रह्यो। किनभने वनको बाटा भएर मानिसहरू आवत जावत गर्नुपर्ने अवस्थामा यदि राज्य त अभिभावक हो, राज्यले नागरिकको सुरक्षा गर्नुपर्छ, त्यसैले कानुनमा संशोधन गर्नुपर्ने पनि आवश्यकता मैले महसुस गरेको छु भने त्यसै गरी वन्यजन्तुहरू समूहबाट अलग्गिने, जस्तो हात्ती समूहबाट अलग्गिएर विक्षिप्त भएर उसले चाहिँ बढी नोक्सान गर्दो रहेछ। समूहमा आएको त त्यति धेरै ठुलो समस्या होइन, ती आउँछन् जान्छन्, तर विक्षिप्त भएर हिँडेका चाहे बाघ हुन् चाहे हात्ती हुन्, यिनीहरूको बारेमा चाहिँ त्यस्तो पाउने बित्तिकै सम्बन्धित निकायले नियन्त्रण गर्नुपर्ने आवश्यकता मैले देखेको छु। ठोरीमा अहिले भर्खरै एकजना महिलाको ठोरीमा पनि बाघले हत्या गरेको छ र यो सीमावर्ती खास गरी आरक्षका आसपासका बस्तीहरू अहिले असुरक्षित भएका छन् र बालीनाली पनि ठुलो नोक्सान भएको हुनाले त्यसको विकल्पमा चाहिँ जडीबुटी बाँदरले, बनेलले, नीलगाईले नोक्सान गर्न नसकिने वैकल्पिक बालीनालीको पनि हामीले सुरुवात गर्नुपर्छ कि भन्ने पनि सुझावहरू आएका छन्। त्यसैले हामीले यो बारेमा जनता वास्तवमा जङ्गलको आसपास बसोबास गरेका जनताहरूको जीवन असुरक्षित भएको छ, यसमा सम्बन्धित निकायले ध्यान दिनुपर्छ। यसलाई लिखित रूपबाट, मौखिक रूपबाट सदनमा हामीले पटक पटक, हामीले मात्र, मैले मात्र होइन, अन्य मान्यज्यूहरूले पनि देशका विभिन्न भागमा यी समस्या रहेको हुनाले पूर्वमा अहिले हात्तीले धेरै विध्वंस मचाएको रहेछ, यी आवाज दैनन्दिन उठिराखेका छन्। तर सरकारको सीमित साधन स्रोतको कारणले गर्दा यो चाहिँ प्राथमिकतामा पर्न सकेको छैन र यसलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने हाम्रो जोड रहेको छ।
ओके, तपाईँको मधेसका विभिन्न ठाउँहरूमा र स्पेसल तपाईँको क्षेत्रको कुरा गरौँ, दाइजो प्रथा र बाल विवाह आज पनि भइरहेको छ। केही समय अगाडि कलैया भन्ने ठाउँमा एउटा घटना पनि घट्यो जुन तपाईँ सबैलाई विदितै छ। यो किसिमका मधेसमा हुने घटना जसको कारणले गर्दाखेरि एउटा चेली सुरक्षित छैनन् र दोस्रो कुरा कुनै गरिब घरमा जन्मिँदै गर्दा उसको बिहे नहुने सम्भावना हाई छ। अशिक्षाको कारणले गर्दा यो भइरहेको छ जस्तो लाग्छ मलाई। तपाईँको के योजना छ बाल विवाह र यो दाइजो प्रथालाई रोक्नको लागि? तपाईँ कस्तो खालको कदम चाल्दै हुनुहुन्छ? तपाईँले अहिलेसम्म के के कुराहरू गर्नुभयो स्थानीय तहमा गएर, स्थानीय व्यक्तिहरूसँग सहकार्य गरेर, त्यहाँका मेयर, त्यहाँका वडाहरूसँग सहकार्य गरेर के कस्ता योजनाहरू बनाउँदै हुनुहुन्छ र बनाइँदैछ?
यो निश्चय पनि मधेसमा बालविवाह र दाइजो प्रथा, बाल हिंसा, महिला हिंसा एउटा ठुलो समस्याको रूपमा रहेछ। अस्ति भर्खरै मानव सूचकाङ्कमा पनि मधेस यो मामलामा अत्यन्त पिछडिएको अवस्थामा रहेको छ र स्वाभाविक रूपमा यो सामाजिक, आर्थिक, सांस्कृतिक यो तिनै कुराले यसलाई चाहिँ प्रभावमा पार्दो रहेछ र साथसाथै स्थानीय तहहरूले शिक्षालाई प्रभावकारी, गुणस्तरीय र सबै बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा, सिप दिन नसक्दा, प्राविधिक शिक्षा दिन नसक्दाको कारणले गर्दाखेरि पनि यो समस्या निम्तिएको छ। मानिसको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि पनि छोरीलाई एउटा उपहारको रूपमा होइन, छोरी चाहिँ नि के अरे आफ्नो एउटा खुसीको रूपमा होइन कि बोझको रूपमा लिने जुन एउटा मानसिकता छ, यो मानसिकता अभिभावकहरूमा रहेको छ, यसलाई हामीले परिवर्तन गर्नुपर्छ। र हुर्किसकेपछि छोरीको विवाह गर्न कठिन हुन्छ, केटा पाउन गाह्रो हुन्छ, अनि उसले धेरै कुराको डिमान्ड गर्छ भनेर पनि सानैमा विवाह गरिदिएर आफ्नो जिम्मेवारीबाट पन्छिने यो प्रवृत्ति पनि देखा परेको छ भने साथसाथै छोरीहरूले विविध कारणले गर्दाखेरि पढाइलाई निरन्तरता दिन नसक्ने र पढाइलाई निरन्तरता नदिइसकेपछि अब गर्ने के त भन्दा विवाहमा जाने र दाइजो छोरा भइसकेपछि चाहिँ छोरी पक्षसँग जति मागे पनि हुन्छ भन्ने किसिमको जुन एउटा हामीमा चिन्तन रहेको छ र अहिले पनि यो विद्यमान छ। र यो खास गरी छिमेकी खुला मुलुकको चाहिँ खुला सिमानाको कारणले गर्दाखेरि पनि यो समस्याहरू निम्तिएको हो भन्ने मलाई लागेको छ। तर मैले अस्ति भर्खरै पनि इन्डियामा सामूहिक कन्यादानका कार्यक्रमहरू त्यहाँ गर्ने प्रचलन रहेछ, त्यहाँका एमएलए को आयोजनामा हामीले त्यो अध्ययन गरेर पनि आयौँ। र खास गरी अब यो बिस्तारै खास गरी सम्पन्न घरहरूबाटै समाजका अगुवा व्यक्ति, राजनीतिक व्यक्तिहरूबाटै दहेज नलिइकनै विवाह गर्ने चाहिँ नि परम्पराको थालनीको अब सुरुवात भएको छ। र यो समय यो जुन समाजको यो वर्षौँदेखिको जुन एउटा यो सोच हो, यसलाई लगत्तै हामीले चाहिँ नि परिवर्तन त गर्न सकिँदैन, तर पनि कानुनहरूको निर्माण पनि भएका छन्। त्यसपछि गएर अब समाज पनि सचेत हुँदैछ। जस्तो अस्ति भर्खरै सुनको सिक्री माग गरेर विवाह मण्डपमै जुन एउटा चाहिँ नि दुःखद घटना घट्यो, त्यसलाई चाहिँ नि अविलम्ब प्रशासनले कानुनी दायरामा ल्याएर कारवाही पनि गरेको छ। यसरी सबै पक्ष हामी अगाडि बढेर गयौँ र छोरी चेलीहरूलाई हामीले उचित शिक्षा दिन सक्यौँ।
दाइजो लिने दाइजो दिने दुवैलाई सजाय हुन्छ भन्ने कानुन बनाउन सकिँदैन?
बनाउनु पर्छ, बनाउन सकिन्छ पनि। अब यो
यो समस्याको समाधान गर्नको लागि, दाइजो प्रथा रोक्नको लागि दाइजो लिने अथवा दिने दुवैलाई नै सजाय हुन्छ भन्ने कानुन आयो भने मलाई लाग्छ यो समस्या समाधान हुन्छ।
कानुनन दाइजो लिन त निषेध गरिएको छ, तर यो अप्रत्यक्ष रूपबाट जुन यो चलिराखेको छ यसलाई पनि हामीले चाहिँ नि गहिरो ढङ्गबाट हामीले चाहिँ नि नियन्त्रण गर्ने सन्दर्भमा समाज अगाडि बढ्नै पर्छ। र यो मानव दाइजो लिनु भनेको बिक्री गर्नु हो, खरिद बिक्री गर्नु हो। त्यसैले एउटा मानव निश्चित मूल्यमा खरिद बिक्री हुने, त्यसपछि गएर चाहिँ नि मागेको मूल्य नपाउँदाखेरि चाहिँ प्रताडित हुनुपर्ने, जीवन इहलीला नै समाप्त हुनुपर्ने, मानसिक प्रताडना हुनुपर्ने जुन यो अमानवीय हाम्रो यो एक प्रकारको कुसंस्कार छ, यसको कडा रूपबाट कानुनी रूपबाट पनि र हरेक पक्षबाट यसलाई चाहिँ हामीले निषेध गर्नै पर्छ।
ओके, अलिकति कृषिको कुरा गर्छु। तपाईँको क्षेत्रमा धेरै किसानहरू छन्, धेरै व्यक्तिहरू कृषि पेसामा आबद्ध छन्। तपाईँको क्षेत्र मधुबन, थस्कोल, हनुमानगञ्जा लगायतका ठाउँहरूमा माछा पालन, कुखुरा पालन, गाई पालन, भैँसी पालन जसबाट आम्दानी गरेर जीविकोपार्जन गरिरहेका छन्। तर माछा पालन, कुखुरा पालनको बजार भने उहाँहरूले पाउन सक्नुभएको छैन। गाई पालन र भैँसी पालनको दुधहरू लगेर फाल्नुपर्ने अवस्था आजको दिनमा छ। बाहिरबाट सामानहरू आउने तर स्थानीय व्यक्तिहरूले उत्पादन गरेको माछा, कुखुरा, दुधहरूले चाहिँ बजार नपाउने कारण के हो? तपाईँको योगदान यसमा के छ? तपाईँको पार्टीको योगदान के छ? त्यहाँका स्थानीय बासिन्दाहरू के गरेर बसिरहेका छन्? स्थानीय जनप्रतिनिधिहरू के गरेर बसिरहेका छन्? यो समस्या कहिले समाधान हुन्छ?
यो बिचमा मैले दुध उत्पादक किसानहरूको सहकारी कोल्हवीमा, निजगढमा, डुमरवानामा म यो सहकारीको माध्यमका विभिन्न कार्यक्रमहरूमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट म कार्यक्रमहरूमा सहभागी भएँ र असोज महिनादेखि दुध दिएका किसानहरूले बक्यौता नपाउनु भएको अवस्था रहेछ। र त्यसपछि झन्डै 50,000 लिटर दैनिक दुध उत्पादन भएर बिक्री वितरण हुँदो रहेछ उपभोग बाहेक। र यसरी एउटा ठुलो किसानको जीविकोपार्जनको माध्यम बनेको छ पशुपालन। र त्यसै गरी बाख्रा पालन पनि त्यत्तिकै राम्रो मेरो जिल्लामा रहेको छ भने कुखुरा पालन पनि त्यत्तिकै राम्रो रहेको छ। र माछा पालनको लागि पनि हाम्रो क्षेत्रले जिल्लाले प्रसिद्धि नै कमाएको छ। बोधवन माछाको लागि माछा गाउँै भनेर त्यो चिनिन्छ। र त्यसै गरी दक्षिणी बेल्ट सिमरौनगढ, पचरौता नगरपालिका लगायतका विभिन्न चाहे ती सार्वजनिक हुन्, निजी पोखरीहरू हुन्, त्यहाँ हजारौँको टनको उत्पादन माछाहरू हुन्छ। एकजना माछा व्यवसायीलाई ले मलाई भन्दै हुनुहुन्थ्यो, दैनिक एक भ्यान जिउँदो माछा उहाँले चाहिँ नि एक भ्यान दुई भ्यान मेरो चाहिँ नि जिउँदो माछा बिक्री हुन्थ्यो काठमाडौँमा। मैले 3 ठाउँमा चाहिँ नि जिउँदो माछा बिक्री गर्ने सेन्टर खोलेको थिएँ। तर अहिले आएर महिनामा 3 टिपभन्दा बढी माछा मेरो बिक्री हुँदैन भनेर उहाँले मलाई सुनाउनु भयो। यसमा दुईटा कुरा छ, चाहे माछाको कुरा गरौँ, चाहे गाई भैँसीलाई पाल्ने कुरा गरौँ, चाहे कुखुराको दानाको कुरा गरौँ, जुन दाना हो त्यो दाना अत्यधिक महँगो भएर गयो। त्यसमा प्रयोग गरिने जुन विभिन्न किसिमका चाहिँ औषधिदेखि लिएर यो लागत वृद्धि हुने र मूल्य कम हुने, जसको खुला सिमानाको कारणले गरिकन हामीले हाम्रा उपभोक्ताहरूले खुला सिमानाको कारणले गर्दा सीमावर्ती उत्पादनसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। जसको कारणले गर्दाखेरि मैले भर्खरै मात्रै अध्ययन गरेको थिएँ, हाम्रोभन्दा 150 गुणा, 1.5 गुणा बढी अनुदान उनीहरूले पाएका छन्, सहुलियत पाएका छन् सीमावर्ती छिमेकी मुलुकहरूमा भने तिनीहरूको उत्पादनसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। जस्तो भारतीयबाट चाहिँ धान नआउँदाखेरिको अवस्थामा हाम्रो धानको मूल्य 4200 प्रति क्विन्टल पुगेको थियो, तर अहिले बाहिरबाट धान आउन सुरु भइसकेपछि अहिले 3500-3600 बजार मूल्यमा त्यो पुगेको छ। यसले गर्दाखेरि चाहे त्यो उत्पादनको दृष्टिले होस्, चाहे सरकारले दिने अनुदानको कुराले होस्, चाहे त्यो आधुनिकता र व्यावसायिकताको अभावको कुराले गर्दा होस्, नेपाली किसानहरूले छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्न सकेका छैनन्। यो रियालिटी हो। र यसको साथसाथै जुन चाहिँ नि उत्पादन अहिले बजारको चाहिँ नि क्रय शक्ति, जनताको जुन क्रय शक्ति हो त्यो क्रय शक्ति चाहिँ नि घटेको छ, जसले गर्दाखेरि बजार पाउन सकेका छैनन्। एकातिर खुला सीमाले निर्बाध रूपबाट चाहिँ नि उत्पादन आइराखेको, अर्कोतिर देशभित्रै पनि बजार चाहिँ नि सिर्जना हुन नसकेको कारणले गर्दाखेरि चाहे माछा व्यवसाय हुन्, चाहे दुध उत्पादक किसान हुन्, चाहे चाहिँ नि कुखुरा पालक किसानहरूलाई अहिले मर्का परेको छ। यो सन्दर्भमा हामीले कसरी निर्यातलाई आयातलाई हामीले चाहिँ नि प्रतिस्थापन गर्ने, कसरी उत्पादनलाई चाहिँ नि बजारको व्यवस्थापन गर्ने भन्ने एउटा ठुलो चुनौतीको रूपमा रहेको छ।
ओके, तपाईँका क्षेत्रका स्थानीय युवाहरूलाई रोजगार सिर्जना गर्न के कस्ता किसिमका कार्ययोजनाहरू अगाडि बढाउँदै हुनुहुन्छ? आजको दिनमा दैनिक 2000 मान्छे अन्तर्राष्ट्रिय एयरपोर्टबाट विदेशिन बाध्य छन्, त्यसमा तपाईँका क्षेत्रका धेरै युवाहरू पनि पर्छन्। तपाईँले के सोच बनाउँदै हुनुहुन्छ यानि कि त्यहाँका स्थानीय बासिन्दाले रोजगार पाउन्? त्यस्तै त्यहाँका स्थानीय महिलाहरू चोक चोकमा बसेर गफ गरिरहेको हामी देख्छौँ, हाम्रा दर्शकहरूले देख्नुहुन्छ। ती महिलाहरूलाई पनि उद्यमशील महिला बनाउनको लागि कस्ता किसिमका योजनाहरू अगाडि सार्दै हुनुहुन्छ?
भारतमा गएका मजदुरको सङ्ख्यालाई छोडेर, अनौपचारिक क्षेत्रमा गएका मजदुरलाई छोडेर हेर्ने हो भने समग्र देशमा झन्डै 3,42,000 युवाहरू मजदुरीको लागि विदेशिएको र त्यसको 50% चाहिँ नि मधेस प्रदेशबाट गएको र तदनुकूल नै बारा जिल्लाको पनि ठुलो हिस्सा मलेसिया, कतार लगायतका देशहरूमा खाडीमा गएर रगतलाई पसिनामा परिणत गरेर आज मुलुक चाहिँ नि रेमिट्यान्सबाट देश अगाडि बढिराखेको छ। यो नियति यो तपाईँ हामी सबैको सामु छर्लङ्गै छ। युवाहरू विदेशीका कारणले गर्दाखेरि गाउँहरू रितिएका छन्। युवा नभएका कारणले गर्दाखेरि कृषि खेती अगाडि बढ्न सकेको छैन र क्रय शक्ति पनि एउटा सानो तथ्याङ्कले देखाएको छ, 70 लाख जुत्ताहरू चाहिँ नि देशमा बिक्री हुँदो रहेछ। अब अहिले जुत्ता लाउने युवाहरू चाहिँ सबै विदेशीएका छन्, चाहे पढ्ने नाममा रोजगारीकै क्रममा गएका हुन्, चाहे रोजगारी जिउनको लागि होस्। र यो एउटा भयावह स्थिति छ देशको। र पछिल्लो तथ्याङ्कले 56% को चाहिँ बसोबास भएको पहाड अहिले 46% घटिसकेको छ। र भनेपछि जनताहरू आफ्नो गाँसबासको लागि, आफ्नो भविष्य सुनिश्चितताको लागि, समृद्धिको लागि, जीवन निर्वाहको लागि यत्र तत्र भौतारिने, चाहे देशभित्रै होस् चाहे देश बाहिर जाने एउटा यो विडम्बनापूर्ण स्थिति देशमा रहेको छ। र हामीले आशातीत रूपबाट यो देशमै केही हुन्छ भनेर हामीले देखाउन सकेका छैनौँ, यो हामीले स्वीकार्नुपर्छ। र जहाँसम्म अब मेरो योजना भनेको मैले आजै मात्रै पनि भौतिक उद्योग मन्त्रालयमा मन्त्रीज्यू सचिवज्यूसँग बसेर कुरा गरेँ र जनताको धेरै ठुलो कुरा पनि छैन, उद्यमशीलताको कसरी विकास हुन सक्छ, कुटीर उद्योग होस्, हस्तकला होस्, सानातिना जस्तो मधेसमा सानो ढक्की डेली विभिन्न किसिमका चाहिँ नि बुन्ने जुन एउटा छ त्यसलाई हामीले चाहिँ नि काठमाडौँमा व्यापार दिन सक्यौँ, अन्तर्राष्ट्रिय व्यापार पनि बनाउन सक्यौँ भने त्यो एउटा राम्रो हाम्रा अहिले खुसीको कुरा के छ भने बारा जिल्लाका अधिकांश महिलाहरू चाहे त्यो बचत तथा ऋण सहकारी होस्, चाहे त्यो कृषि सहकारी होस्, साना किसान होस्, विभिन्न किसिमका सहकारी संस्थाहरूमा आबद्ध हुनुभएको छ।
आबद्ध छन्। ओके,
यो आबद्धताले दुई किसिमको चाहिँ नि प्रगति गरेको छ। एउटा रकमलाई सञ्चित गर्ने, बचत गर्ने एउटा प्रवृत्तिको विकास भएको छ र अर्को भनेको एक अर्काको संसर्गले केही कुराहरू सिक्ने सिकाउने एउटा अवसर पनि प्रदान भएको छ र बालबालिकालाई शिक्षा दिने पनि यो एउटा ज्ञान अभिवृद्धि पनि भएको छ। र अब उहाँहरूले पनि देशका विभिन्न भागमा भ्रमण गरेर उहाँहरूले के पाउनुभयो त भन्दा हाम्रो स्थानीय जुन उत्पादन छ त्यसलाई हामीले कसरी व्यवस्थित गर्न सकिन्छ र रोजगारी सिर्जना गर्दै आय आर्जन गर्न सकिन्छ, यसको लागि हामीलाई त्यस्तो खालको चाहिँ व्यवस्था गरियोस् भनेर उहाँहरूले माग गर्नुभयो। मलाई पनि खुसी लाग्यो। म त्यो समूहका विविध अधिकांश कार्यक्रममा म आफै पनि पुगेँ, उहाँहरूसँग मैले साक्षात्कार पनि गरेँ, हुँदैछ।
डेभलपमेन्ट हुँदैछ।
र मैले भूमि तथा सहकारी मन्त्रालय, कृषि मन्त्रालय, त्यसपछि उद्योग मन्त्रालयले यो खालका विभिन्न कार्यक्रमको आयोजना गर्दो रहेछ र यो कार्यक्रम बारा जिल्लामा पनि सञ्चालित गर्नुपर्छ भनेर मैले उहाँहरूसँग कुरा गरेको छु र म यहाँलाई विश्वास दिलाउन चाहन्छु, म चाँडै त्यो कार्यक्रम चाहिँ नि बारा जिल्लामा, बारा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा लैजाँदैछु।
तपाईँ निर्वाचन भएको एक वर्षभन्दा बेसी भइसक्यो, तर पनि तपाईँले आफ्नो क्षेत्रमा केही योगदान दिन सक्नु भएको छैन भन्ने स्थानीय बासिन्दाको आरोप छ। यस्तै तरिका हो भने 2084 सालको चुनावमा तपाईँले जित्नुहुन्छ जस्तो लाग्छ?
र यहाँले भन्नुभयो ठिकै कुरा हो कि यो चालु आबमा जुन हामीले पुँजीगत खर्चतर्फ बजेट विनियोजन गरेका थियौँ र बारा जिल्ला मात्र होइन, सिङ्गो देशमा पुँजीगत खर्च अत्यन्त न्यून 21% भन्दा बढी खर्च नभएको अवस्था छ। त्यसैले नयाँ कुराहरू स्वाभाविक रूपमा जनताले अघिल्लो प्रतिनिधिले आफ्ना चाहनाहरू पुरा गर्न नसकेको अवस्थामा नयाँ प्रतिनिधिले हाम्रो चाहना पुरा गर्छ भनेर मलाई जुन विश्वास गरेर अगाडि बढाउनु भयो र विश्वमै अर्थतन्त्रमा आएको जुन एउटा गिरावट छ र हाम्रो देशमा पनि जुन एउटा वैदेशिक सहयोग अनुदानमा पनि अत्यधिक रूपमा जुन कटौती भएको छ, 50 अर्बको लक्ष्य राखिएकोमा 9% पनि अघिल्लो वर्ष पुगेन भने यस वर्ष 4% मात्रै प्राप्ति भएको छ। र निश्चित रूपबाट मैले जनताले देखिने गरी नयाँ योजना सञ्चालन गर्न नसकेको त्यो मैले स्वीकार्नै पर्छ। र
आउने दिन अझै बाँकी छ, तपाईँले गर्नुहुन्छ होला नि।
अघिल्लो वर्ष हामी प्रतिपक्षमा थियौँ, जसको कारणले पनि मेरा कुराहरूको सुनवाई नभएको अवस्था हो। र जनताको यो गुनासोलाई अब आउने दिनमा यहाँलाई म भन्छु, अहिले म करिब एक हप्तादेखि विभिन्न मन्त्रालय चाहर्दै, चाहे त्यो तराई मधेस समृद्धिको कार्यक्रममा बजेट थप गर्ने कुरा होस्, चाहे किसानहरूलाई चाहिँ नि भुक्तानी दिने कुरा होस्, चाहे त्यो जमिनको चाहिँ नि जुन सडक तामागढी सिमरनगढ सडकको भुक्तानी दिलाउने कुरामा होस्, र यतिसम्म कि निर्माण व्यवसायीहरूले हामीले काम गरेको रकम पाएनौँ भनेर दुधौरा खोलामा बोर्डै टाँगे कि कसैले यो भुक्तानी दिलाइदिन सहयोग गर्नुहोस् भनेर, त्यसै उहाँहरूलाई पनि त्यो भुक्तानी उपलब्ध गराउने कुराहरूदेखि लिएर हामी स्थानीय जनताको आवाजलाई सङ्घमा एउटा पुलको काम गर्ने, जनताका गुनासोलाई चाहिँ लैजाने र त्यो सम्बोधन गराउने यो किसिममा मेरो भूमिका रहेको छ। र साथसाथै मधेस प्रदेश सरकारमा पनि अब हाम्रो सहभागिता हुँदैछ र त्यो मधेस प्रदेशको बजेटलाई पनि हामी परिचालन गरेर
84को चुनाव जित्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
यथार्थमा भन्ने हो भने मैले समीक्षा गर्दाखेरि जनताले गुनासो आफ्नो मान्छे ठानेर गर्नुभयो, त्यो गुनासोलाई म इज्जत गर्छु, सम्मान गर्छु।
र म कहिले पनि सन्तुष्टि पनि हुन्न मैले गरेँ भनेर। मैले गर्नुपर्ने धेरै कामहरू छन्, तर मसँग जनता रिसाएको अवस्था छैन। गुनासो निश्चित रूपबाट छ, त्यसलाई मैले मेरो प्रगतिका लागि पनि र समाजको अग्रगतिको लागि पनि गुनासोहरू आइरहनुपर्छ र त्यो गुनासो दोहोरिनु चाहिँ हुँदैन। र जहाँसम्म जित हारको कुरा छ, मैले अहिले विकल्प देखेको छैन। जनताको माया जुन एक वर्ष अगाडि मैले जुन मत सङ्ख्याको आधारमा पाएको थिएँ, मलाई लाग्छ मैले त्यसमा वृद्धि गरेको छु, घट्न दिएको छैन।
ओके, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तिन चारवटा क्वेसनहरू एकैचोटि समेट्नुपर्नेछ। बारा जिल्लामा कुनै पनि ठुलो हस्पिटल छैन। स्थानीय बासिन्दाहरू काठमाडौँ, हेटौडा, चितवन जान बाध्य छन्। बारा जिल्लाको कोल्बी निजगढ स्मार्ट सिटी कहिले बन्छ? त्यस्तै बारा जिल्लाको कोल्बी खैरा हुँदै हिमालीवास जोड्ने सडक प्रत्येक वर्ष त्यहाँका स्थानीय बासिन्दाले दुःख पाइरहेका छन्। बारा रौतहट जोड्ने पुलहरू र त्यो सडक कहिले निर्माण हुन्छ? बारा जिल्लाका स्थानीय बासिन्दाको समस्या तपाईँसँग प्रत्यक्ष सुन्नको लागि तपाईँले कस्तो व्यवस्था गर्नुभएको छ? यो क्वेसनहरूको चाहिँ एन्सर दिनुभयो भने हाम्रा दर्शक जसले कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरूलाई सजिलो हुने थियो।
स्मार्ट सिटी घोषणा भयो, थोरै बजेट केही सञ्चालित भएको घोषणा भएको वर्षहरूमा उल्लेखित के अरे व्यवस्था भयो, त्यसपछि यो प्राथमिकतामा परेन र सरकारले अरू अरू सहरहरूलाई स्मार्ट सिटी घोषणा गर्ने प्रवृत्ति पनि देखा पर्यो। त्यसैले स्मार्ट सिटी जुन उत्साहका साथ घोषणा भएको थियो र त्यसलाई जुन रूपबाट अगाडि बढाउनु पर्थ्यो त्यो नबढेको साँचै हो। अब यसलाई भौतिक सहरी विकास मन्त्रालय मार्फत यसलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्छ भन्ने मेरो सोचाइ रहेको छ। जहाँसम्म यहाँले सडकको कुरा गर्नुभयो, नाम लिनुभएको सडकमा क्रमागत रूपबाट झन्डै 1 करोड रुपियाँ बजेट विनियोजन भएको छ र त्यसले थोरै काम भएको छ। योजना सम्पन्न हुने गरी बजेट विनियोजन हुन सकेको छैन। मैले अघि पनि भने केही नयाँ काम उल्लेख्य रूपबाट बजेट अभावको कारणले गर्न सकिएन, यो स्वाभाविक हो। र जहाँसम्म अस्पतालको कुरा छ, हाम्रो क्षेत्रको सबैभन्दा ठुलो क्षेत्रीय अस्पतालको रूपमा रहेको वीरगञ्ज, जसलाई चाहिँ नि 200 शैय्याको निर्माण गर्ने भनेर बजेट पनि व्यवस्था भएको हो, तर दुर्भाग्य यो ठेक्का प्रक्रियाको कारणले गर्दाखेरि सर्वोच्चमा मुद्दा विचाराधीन भएको हुनाले गर्दाखेरि ठुलो मारमा परेका छन् जनताहरू र हेटौँडा, चितवन, काठमाडौँ जानु परेको अवस्था छ। फास्ट ट्र्याकबाट विकास आयोजनाहरू यदि विवादित हुन्छन्, अदालतको ढोकासम्म पुग्छन् भने फास्ट ट्र्याकबाट ती समस्या समाधान हुनुपर्छ भन्ने हाम्रो आवाज रहेको छ। यसको लागि हामीले सम्बन्धित निकायमा समन्वय पनि गरिराखेका छौँ र कलैयाको प्रादेशिक अस्पतालले यसपालि राम्रो प्रगति गरेको छ। विषय विज्ञ डाक्टरहरूको डायलिसिसको व्यवस्था को सुरुवात भएको छ र त्यसै गरी कोल्बीमा पनि एमबिबिएस डाक्टरको छ, ल्याबमा पनि राम्रै प्रगति भएको छ। तर यति हुँदाहुँदै पनि विषय विज्ञको अभावमा, भेन्टिलेटरको अभावमा, जनतालाई एउटा विश्वास दिलाउन सक्ने अभावका कारणले गर्दाखेरि र छोटो दूरीका सर्वसुलभ सडकहरूको पनि सञ्जालको कारणले गर्दाखेरि पनि जनता चाहिँ अलिकति बिमारी भइसकेपछि बाहिरै उपचार गर्न जाने जुन एक प्रकारले राम्रो पनि कुरा हो, खतरा त्यसमा आउँदैन भन्ने हिसाबले बाहिर जाने प्रवृत्ति त रहेको छ। तर पनि स्थानीय हरेक पालिकामा एमबिबिएस डाक्टर सहितको सेवा सञ्चालनको जुन हाम्रो पार्टी अध्यक्ष केपी ओली सरकारको पालामा जुन सञ्चालन भएको थियो, यसपालि त्यसलाई निरन्तरता दिनुपर्छ, विशेषज्ञ सेवा सदरमुकाममा दिनुपर्छ भन्ने जुन हाम्रो चाहिँ जोड रहेको छ। र त्यसै गरी सामुदायिक अस्पताल निजगढमा पनि सञ्चालनमा रहेको छ, जसलाई प्रसुति गृह, यद्यपि प्रसुति मात्रै त्यसले हेर्दैन, अन्य केसहरू पनि हेर्ने गर्छ। सामाजिक रूपबाट पनि स्थानीय अस्पतालहरूलाई चाहिँ अगाडि बढाउने प्रक्रिया जारी छ।
ओके, बारा जिल्लाको निजगढ 7मा फागुन 7 गते भएको ठुलो विस्फोटमा परी एकजनाको मृत्यु भयो। जो मृतक हुनुहुन्थ्यो उहाँको परिवारले न्याय कहिले पाउनुहुन्छ?
फागुन 14 गते रेशम मगर सहित त्यसको प्रोपाइटर जुन रोहित वर्कसपमा चाहिँ नि भयानक विस्फोटन भयो, त्यसले हामीलाई विक्षिप्त बनाएको छ र द्वन्द्वका घाउहरू अब विभिन्न ठाउँमा देखा पर्ने हुन् कि भन्ने खतरा पनि देखा परेको छ। यसको अनुसन्धानमा नेपाल प्रहरी लागेको पनि छ र त्यो धनुषा जिल्लाबाट त्यो चाहिँ नि लैजाँदै गरिएको त्यो विस्फोटक सामग्री, यद्यपि विस्फोटक सामग्री हो भन्ने कुरा थाहा थिएन, कबाडीको रूपमा चाहिँ नि सिमरा जगदम्बामा त्यसलाई चाहिँ नि गाल्नको लागि लैजाँदै थिए र त्यसलाई चाहिँ खसालिएर त्यसबाट पित्तल निकाल्ने, तामा निकाल्ने क्रममा चाहिँ नि अज्ञानतावश त्यो लेथमा काम हुँदाखेरि विस्फोट हुन गयो र 3 जनाको विभत्स हत्या भयो र एकजना जो बाँचेका छन् 14 वर्षका भाइ, उहाँको एउटा हात एउटा गोडा नै छैन। यो अत्यन्त हृदय विदारक घटना र सबैका लालाबालाहरूको रहेको अवस्था छ। र मैले घटनास्थलमा पनि गएर हेरेँ, स्थानीय प्रशासनसँग पनि कुरा गरेँ, जो विस्फोटक सामग्रीको स्रोत के हो, आयो कहाँबाट, यसको जिम्मेवारी कसले लिने र राज्यले ती नागरिकलाई क्षति दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, उपचारको व्यवस्था गरिनुपर्छ भनेर मैले सम्बन्धित निकायमा आवाज पनि उठाएको छु। र यो विषयमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले ती मृतक र ती घाइते परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्छ, लालाबालाको संरक्षणको पालन पोषणको जिम्मेवारी लिनुपर्छ भन्ने स्थानीय जनताको पनि माग रहेको छ र मेरो पनि यो आवाज रहेको छ। र त्यो कागजातलाई जिल्ला सुरक्षा समितिबाट निर्णय गरेर त्यो प्रक्रियालाई अगाडि बढाउनुहोस् भनेर मैले तल पनि भनेको छु र माथि पनि म त्यसको पहल गर्दैछु। पीडित परिवारसँग मैले पटक पटक भेट पनि गरिराखेको छु। उहाँहरूको केही ब्याङ्किङ लोनहरूको पनि समस्या रहेछ, त्यसलाई पनि कसरी सहजीकरण गर्ने भन्ने विषयमा हामी लागिराखेका छौँ।
ओके, कार्यक्रमको अन्त्यमा तपाईँका स्थानीय बासिन्दाहरू, तपाईँका निर्वाचन क्षेत्रका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले जुन उत्साह र उमङ्गका साथ मलाई सबै पक्षबाट, म एउटा पार्टीबाट चुनाव टिकट लिए तापनि मलाई सबै जनताको जुन माया विश्वास दिनुभयो र म त्यो विश्वास मैले अघि पनि भने, मैले यो जीवनमा पनि मैले यो ऋण तिर्न सक्दिनँ र मैले तपाईँहरूको शिर निहुर्याउने गरी म काम गर्ने छैन। मैले काम राम्रो गर्न सकिनँ होला, तर म काम बिगार्न पनि म बिगार्दिनँ। र मैले विविध बाध्यताको कारणले गर्दाखेरि, देशको अर्थतन्त्रको कारणले, हामी प्रतिपक्षमा रहेको कारणले गर्दाखेरि मैले जनतासँग गरेका बाचाहरू, घोषणापत्रका बुँदाहरूलाई मैले यो एक वर्ष मैले लागू गर्न सकिनँ। यसको लागि म सबै मतदातासँग म क्षमा चाहन्छु र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब मेरो यो बाँकी अवधिमा म प्रदेश सरकार पनि, अहिले हाम्रो पार्टी प्रदेश सरकारमा पनि सहभागी भएको छ, केन्द्रमा पनि हामी सहभागी भएका छौँ। न्यूनतम साधन स्रोतको बिचमा पनि अत्यधिक के काम गर्न सकिन्छ भन्ने कुरामा म लागि परेको छु र म तपाईँहरूको विश्वासलाई म यो चाहिँ टुक्रिन दिने छैन। र मेरो आज मैले सदनमा पनि मैले समय माग्दा माग्दै पनि बोल्न पाएको थिइनँ र मेरा मनका कुरा चाहिँ मैले तपाईँसँग मेरो आदरणीय मेरा मतदाताको बिचमा जिल्लावासीको रूपमा मैले जुन राख्ने मैले यो अवसर पाएँ, यसको लागि म खुसी छु। म अत्यन्त गौरवान्वित छु र म आजै सदन आज सकियो, हिजो सकियो, आजसम्म काम थियो, म आजै फेरि जिल्ला जाँदैछु। म जिल्ला यो भेग त्यो भेग भन्दिनँ, म सबै ठाउँमा म जनताको घर दैलोमा जान्छु, स्थानीय समस्या बुझ्छु र त्यो समस्या सहजीकरण गर्ने, निराकरण गर्ने, सम्बन्धित निकायमा समन्वय गर्ने, यो सबै कुरामा म यो पार्टी त्यो पार्टी, मलाई भोट हालेको नहालेको त्यो दृष्टिकोण मैले आग्रह पूर्वाग्रह नराखिकन म समन्वयको हिसाबले म अगाडि बढ्छु।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो तर्फबाट।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले बारा जिल्लाका विभिन्न विषयमा कुराकानी गऱ्यौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार, रोड, विभिन्न कुराहरू आजको कार्यक्रममा हामीले समेटिसकेको छौँ र आज यस कार्यक्रमबाट म एनके शरद बिदा हुन चाहन्छु र आजको हाम्रा गेस्ट बारा क्षेत्र नम्बर 1 का माननीय सभासद अचुत मैनालीलाई पनि धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै माउन्टेन टेलिभिजन 6 बजेदेखि 7 बजेसम्म प्रत्येक शुक्रबार how to make कार्यक्रम हेर्न नछुटाउनु।